तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुस् ल।
बोलेको म सच बोलेको, एकदम सच हो। म सच बोल्छु।
हेलो एभ्रिवान, लु हेरिहाल्नुहोस् हाम्रो तीन देवीहरू आज एकदम पूजा गरेर आएर फोटो खिच्नु हुँदैछ यहाँनिर।
गाइस, मलाई एउटा केटी चाहिन्छ इङ्ग्लिस सिक्ने।
पिटाइ खान्छ पिटाइ। हेलो एभ्रिवान, नमस्ते, फेपुलो। आजदेखि चाहिँ म ड्युटी आएँ। अब चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि मैले मास्क किन लगाएको भन्दाखेरि चाहिँ मेरो मुखमा घाउ भएको छ, जाति भएको छैन, त्यसले गर्दा लगाएको। अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु भित्र मेरो साथीहरू को को के के गर्दैछ भनेर। आज चाहिँ शिवरात्रि स्पेसल सबैजना राम्री राम्री भएर आउनु भएको छ कुर्ता लगाएर। मामालु हेरिहाल्नु है, आज हाम्रो शिव भक्तहरू चाहिँ यस्तो छ यहाँ। शिवजीहरू चाहिँ खै फोटो खिच्नुमा बिजी छ तिनजना। तपाईँले पूजा गरेर के माग्नुभयो शिवजीलाई?
केही मागिनँ, आज मैले पूजा गर्नु पाएँ त्यतिमै खुसी छु।
ए तिमीले के माग्यो?
के पनि मागेन, सबैलाई राम्रो होस् भनेर भन्यो।
अबै केही नमागी पूजा गरेर आएको रे। दिदी तपाईँले के माग्नुभयो?
मैले चाहिँ मेन चाहिँ दुख बिमार नहोस् भने, किनकि म बिमार मात्रै हुन्छु नि त।
ए त्यो पनि ठिकै हो, उनीहरू केही मागेन अरे। लु लु फोटो खिच्नु खिच्नु तपाईँ, म गएको भित्रै। नाटक दिदी तपाईँ
म ब्याङ्क जान आँटेको, बत्तीको बिल तिर्नु।
पैसा निकालेर ल्याइदिनुहोस् ल मलाई।
नम्बरी नम्बरी ल्याइदिन्छु सबैजनालाई, पार्टी गर्नुपर्छ ल।
ओके ओके ओके। यहाँनिर अर्को बहिनी छ, तिमी चाहिँ किन नगएको आज मन्दिर?
अब पहिला बिहा नगर्दाखेरि चाहिँ मन्दिर गएँ, पूजा गरेँ। अहिले त अब भोगा शिवजी पाएँ नि त, त्यो भएर चाहिँ अहिले चाहिँ घरकै शिवजीलाई पूजा गर्छु।
शिवजी पाइहाल्यो। हेर मन्दिरको शिवजीलाई पूजा गर्दै गर, घरको शिवजी लैजा ल अरूले।
होइन होइन होइन, शिवजीले नै पुऱ्याइदिनु भएको हो नि त, त्यही भएर।
कोनी कोनी पूजा गर्दै गर, खोसाउँला नि। ए दिदीले त कुर्तै लाउनु भएन रहेछ, तपाईँ पूजा गर्न जानु भएन आज?
म त पूजा गर्नु गइनँ, किनकि हामी मन्दिर जान्दैनौँ, गुम्बा जान्छौँ त्यसैले।
ओ बुद्धिस्ट पढियो है। खै हाम्रो अर्को दिदी,
उता।
तपाईँ पनि जानु भएन पूजा गर्नु?
म त गइनँ नि, भ्याइनँ आज हो, घरमै गरेर आएको।
ए त्यही भएर टिका लाउनु भएको।
टिका चाहिँ यहाँ दिदीहरूले लगाइदिएको नि।
अँ मलाई पनि दिदीले लगाइदिनु भएको छ। ओके भित्र जान्छु म त्यसो भए। भित्रको देवीहरू चाहिँ के गर्छ हौ, बाजेको कि बोलेको हौ?
बोलेको कि
तिमीहरू चाहिँ गएन पूजा गर्नु आज?
आज हामी नगएको हो, हामी ओछ्यानमै गऱ्यौँ आज पूजा हो। अनि मेन पूजा चाहिँ दुईजनाले गरेको, बिहान 3 बजी उठेर फुल
3 बजी उठेको दुईजना?
3 बजी। आज चाहिँ शिवजी पक्का यतै हो।
ल दिदी 3 बजी उठेर के के माग्नु हो भन्नुहोस्?
उठेन, हामी 5 बजी उठेको।
5 बजी उठेको अरे हो। सेविकालाई तपाईँले जोतेको कि उसले जोतेको भन्नु त अब?
सेविकाले जोतेको।
सेविकाले जोतेको।
तिमी कति बजी उठेको?
म पनि 5 बजी उठेको।
ए तिमी कति बजी उठेको?
म जे पनि भन्छु सच भन्छु, सचको सिवा केही पनि भन्दिनँ।
आज शिवरात्रिको दिन चाहिँ झुट बोल्यो है।
सच बोलेको, म सच बोलेको, एकदम सच हो। म सच बोल्छु।
शिवरात्रिको दिन
होइन, मेन 3 बजी उठ्ने, मेन 3 बजी।
मलाई याद भयो 3 बजी किन उठेको, राम्री हुनु परेन त यस्तो।
हुनु चाहिँ हो कि।
हेरिहाल्नु यहाँ कति राम्री भएर आएको छ ऊ यता पनि हो।
राम्री त भएन,
हामी अलरेडी राम्री हो।
अँ त्यो त हो, त्यो त हो, त्यो त हो, राइट हो, त्यो
ड्रेस मात्रै
नेचुरल ब्युटीहरू हो नि त।
नेचुरल ब्युटी। अँ तर राम्री देख्दैछ तपाईँहरूलाई जेसुकै होस्। अब तलतिर को को रहेछ हेरेर आउँछु है त म। बाई बाई अहिलेको लागि। तल जाउँ त अब। तपाईँ मन्दिर गएर आउनु भएको?
आज म बिजी थियो, नुहाउनु पाएन, चिसो लाग्यो, पुरा बुढो भयो अलिअलि।
छि न नयाँ आयो टिका लगाएर।
दिदीले लगाइदिएको, म भोलि पूजा गर्छु, मजाले गर्छु, नुहाउँछु, साफ सुथरा हुनुपर्छ गाइस।
कस्तो मैले परेछ गाइस, रवि भैया त
गाइस म बिर्सिहालेँ, खानासाना खाइहालेँ, बिहान बिहानै खाइदिएको।
खानैमा बिजी बस्नु यो रवि भैया अलिक गन्दे भयो है दिदी।
यस्तो भयो
हेलो।
हेलो, तपाईँ चाहिँ कति बजी उठेर रेडी हुनुभएको?
म त 5 बजी उठेको आज, नुहाइधुवाइ गरेको।
ए तिनै सबैजना 5 बजी उठेछ मन्दिर जानेहरू।
छिटो गर्नु पर्यो नि त अन्त, मन्दिर जानु पर्यो, पूजा गर्नु पर्यो।
ओके त्यही भएर त राम्री भएर आउनु भएको छ आज त सबैजना। यता भित्र दिदी हुनुहुन्छ?
छैन, माथि।
ए दिदी त आउनुहुँदैछ माथिबाट। ए म पो बिर्सेछु, माथि थियो नि त अघि दिदी।
हेलो गाइस, मलाई एउटा केटी चाहिन्छ इङ्ग्लिस सिक्ने।
पिटाइ खान्छ पिटाइ, भाबीकोबाट इङ्ग्लिस धुलाई खाला त्यहाँ इङ्ग्लिस खोज्दै पढ्ने केटी खोज्दै गर्नु।
इङ्ग्लिस बोल्ने, यति मात्रै।
यति मात्रै? ल त्यसो भए म गएँ।
रवि भाइलाई चाहिँ कोही केटी पनि नपठाइदिनु, बुढीले मार्छ। तिमी चाहिँ किन नगएको आज मन्दिर?
आज? आज मेरो शिवजी घरमै थियो नि त, त्यही भएर।
ओ, मन्दिरको शिवजी चाहिएन, यतिको चाहिँ हुनुपर्छ।
किनभने घरमै अर्को शिवजी थियो, त्यही भएर नभएको।
ए, घरकै शिवजीलाई पूजा गरेर बसेको? ठिकै छ, ठिकै छ, यतिको चाहिँ हुनुपर्छ। के भन्छ, पति भक्त। ल ल, ठिकै छ, तर केटी हो, बेसी शिव भक्त नहो है, मतुब्रा पाउला नि। आजलाई यति मात्रै। Thank you for watching, bye bye. तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् ल। फेरि नेक्स्ट भिडियोमा भेटौँ ल।